सुगर यहाँ चाहिँ 300 पुगेको थियो अरे। यहाँ एकछिन डक्टरसँग पनि कुरा भयो हाम्रो। खान्जिना राई, बाई बाई, अब घर जाऊ ल। काकाहरू, बुवाहरू सबैजना
बस्नु है नानी सबैजना। बाटो यस्तो छ, खाङ्गाङ रोक्नु। लौ लौ लौ,
खेती बगरमा हामी भारी मिलाउँदैछौँ।
भेनाको साह्रो उनै जेदा के यो।
हिँड्दैछौँ। ऊ यो पल्लो यो होइन त दाइको गाउँ कि के भने यो चाहिँ ए ट्याम्के डाँडा देखिएको ऐसेलु डाँडा अरे। आमामा हिमाल, आमामा हिमाल।
हिमाल देख्नु सकेन।
यहाँबाट त अब अफरोडै अफरोड। र बाइकमा चाहिँ त्यही हो कि समितालाई म के भन्छु सुन्दैन, समिताले के भन्छ म सुन्दिनँ। आएर नि खाइपुग्यौँ। अब के गर्नु, तिमी अब भेजिटेरियन परेन।
फेरि यासी पठाइदिएको यति पानी खान्छु, पानी पनि साथी पठाउँछु भिडियो।
के अरे चेन लगाउन छु कि पर्स म घचेर्छु ल। निकाल के ए बाइकको लाइट राम्रो भएन अनि हामीलाई पनि अब राति हिँड्नु अलिक यस्तो बाटोमा गाह्रै भयो। परतिर झन् भिरहरू छ, अप्ठ्यारो छ होइन। गइन्छ जाँदैन। हाम्रो ठुलो दिदीमा साइली, उहाँ माइली, अनुहार एउटै छ कि छैन हौ हेर्नु यहाँ। श्रमदानका पिताको गाउँमा होइन श्रमदान नै गर्नु पर्यो नि। चोखाने हो यो, चोखाने चाहिँ हर्क साम्पाङको गाउँ हो, जन्मथलो हुर्के। दर्शकबिनहरू, यो तपाईँले अहिले देखिरहनु भएको घर चाहिँ हाम्रो धरानको अहिलेको मेयर हर्क साम्पाङ राईको घर हो। यहाँबाट ठ्याक्क पत्कुरो देख्छ, पारे चेलिम ढुङ्गाहरू देखिरहेको छ होइन। आइज। आमामामा सायाङ त यार बाबा फेरिदिएको खै ठुलो मम्मी र बाबा खोइ, बाबा खोइ, सिँगाने सिँगान झरिगएको छ कति छिटो।
नुहाइदिनुपर्छ यसलाई त।
हेलो नमस्कार यार सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। कपाल कोर्दै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी यहाँ ससुरालीबाट चाहिँ खोटाङतर्फ लाग्दैछ। तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ यहाँबाट धेरै सबैजना जाँदै हुनुहुन्छ, पाहुनाहरू जो जो हुनुहुन्छ। त्यसै गरी अरुण भाइ पनि हामी सँगै नै जाने भयो। यहाँ हाम्रो एकजना गाउँको सालो बाबु रोमन राई पनि जाने भयो हामीसित। त्यही भएर एउटा बाइकमा अरुण भाइसँग हामी बाइकबाट दिक्तेलसम्म जान्छौँ, दिक्तेलबाट घर जानेछौँ। हामी त अझै मम्मीहरूले बस्नु भन्दै हुनुहुन्थ्यो होइन, तर हामी घर जानुपर्ने भयो। घरै जानुपर्ने भइसक्यो, किनभने दिपाले दिमालाई हस्पिटल लगेर जानुभएछ दिक्तेल। त्यही भएर सानो दिमा मात्रै घर एक्लै हुने भयो नि त। त्यही भएर हामी आजै जाँदैछौँ, नत्र हामी अझै एक दुई दिन बस्थ्यौँ होला सायद यहाँ होइन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। कपाल कोर्दै बोलेको क्या। अरुण भाइ यहाँ रेडी भइसक्यो होइन? रेडी भइसक्यो नि तिमी?
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी जान आँटेको।
तुफानसँगले आज आफ्नो आफ्नो घर होइन त,
आज त है चारजना मात्रै बस्ने हुन्छ घरमा सबजना।
सबैजना जाने भयो नि त यहाँ। साइला र साइली पनि, साइली र साइली ज्वाइँ, माइला र माइली ज्वाइँ सबै जाने भइयो।
सबैजना।
पर कान्छी एक्लै हुने भयो, बस है कान्छी साली नानी हजुर। अनि यहाँ ए भने ए सन्जिना, सन्जिना राई बाई बाई, अब घर जाऊ ल। हस्
मम्मीहरू गयो।
गएको छैन माथि, कता
ए यो सम्झिन हाम्रो
माथि बुवाले बोलाउँदै हुनुहुन्छ हातमा। आमामा ल समिता पनि
100 रुपियाँ दिनुहोस्, 100 रुपियाँ चक्लेट किन खाऊ है।
गाडी आइसकेछ त भाइ?
सबै पो उठाउँदैछ, सबै पो उठाउँदैछ।
ए आएको छैन ल।
यस्तो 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 उठायो। हेर्नु फेरि, हेर्नु हेर्नु। ने सम्झिन ने, ऊ हेर्नु हेर्नु, ऊ आमा
खोर्सानी लाँदो रहेछ नि।
ने नानी, यो हरायो कापेर किन्नु है।
ल हामी चाहिँ फाइनली रेडी भइसक्यौँ, अब जाँदैछौँ। ल मम्मी बस्नुहोस् है, काकाहरू बुवाहरू सबैजना लाग्यौँ।
बस्नु है नानी सबैजना। काका काकी खै काकाहरू? ए लु बस्नु बाउ, दिदी पनि बस्नु लु। पछि आउनु हाम्रोतिर ममतासँग फेरि गफ लाउँछ, आउँदैन काम त। हस् हस् भन्दै जा।
ल
बस्नु सबैजना।
गइसक्यो गाडी? हाम्रो साइला म्यान यार फोन नउठाएर नि तिमीले, नभए हामी अघि नै रेडी हुन्थ्यौँ। ए तिमी त ढिलो गर्ने रहेछौ भनेर हामी चाहिँ साइला म्यान जाने भयो हामीसँग, ठिक्क भयो, सजिलो भयो। ल मेरो ए तिमीले निकालिदिएको हो यो ऊ? ल ठिक गरेछौ।
रोमनेको बाइक करे ओइ तेरो त टुप्पीमा छ त, यसको त टुप्पीमा पो छ त, ऊ त गोप्रो चाहिँ फेरि।
ढिलो हुन्छ।
अब हामी चाहिँ जान आँटेको।
पिचबाट त म अरुणसँग बोक्छ होला नि मजाले। एउटा झोला मेरो। तिम्रो कहाँ छोरा थियो? सेतीबाट छोरा थियो। पिचमा त बोक्छ। पिचबाट त म पनि बोक्थेँ कि, तर यो मान्छेले अप्ठ्यारो हुँदो रहेछ र क्या, नभए त म त बोक्थेँ।
मेरो फिलाक नै चुटे लान्छ।
रबर क्याच कि क्याच हुँदो रहेछ र क्या। चस्मा के भयो? जाए झोला झऱ्यो। बाँध्नु न दुईवटा चाहिन्छ कि, त्यही भएर रबर यसले पख म उसले बाँधिदिन्छु। फुटेजिन्छ छैन पख न, त्यतिले नै हुन्छ हुन्छ। न उयो निकाल्नु एउटा, त्यो तपाईँले यता चिप्ली जान्छ,
मेरो मेकअपको पो फुट भएको थियो।
फुट्दैन त्यो भित्र छ।
एउटा त फुट्यो।
ल हाम्रो चाहिँ सामान झरेछ र मिलाएको एकछिन फेरि त बाँध्नु त।
औषधि पानी नखाइ खाएको त कुन त।
यसो गर नि त, नत्र तल फेरि मिलाउनुपर्छ भारी, फेरि आइपुग्दैन रहेछ नि। ल हामी चाहिँ जाँदैछौँ, अलिक परतिर अप्ठ्यारो थियो, धुलो उडाउनु गयो केटोलाई यहाँ। पर्दैन होला कि खिच्नु पर जाउँ न त, खिच्नु पर।
दर्शकबिनहरू म चाहिँ यहाँनिर झरेको छु, बाटो अप्ठ्यारो न अप्ठ्यारो छ र लास्टै बाटो अप्ठ्यारो छ कि यहाँ ढुङ्गै ढुङ्गा खुङ्खुङ बाटोको।
यहाँबाट चाहिँ समिता अलिक अगाडि छ होइन, यहाँ खोलामा अप्ठ्यारो छ नि त, त्यही भएर झरेको छ समिता चाहिँ। कताबाट जाउँ जाउँ है, यतैबाट जाउँ कि क्या बरु।
के जसोले ल्याउँदा हुन्छ, बिस्तारै ल्याउनु है। बाटो यस्तो छ खाङखाङ र खुङखुङ। लौ लौ लौ, बाटै यस्तो छ कि ढुङ्गो उछिटिएर लडिन्छ हुन्छ मेरो।
यताबाट ले, यता ढुङ्गा ढुङ्गा अप्ठ्यारो। तर धुलो उडाउने छ, अगाडि जानुपर्छ सजिलो ठाउँबाट त। हो ममता दिदी हेर्ने हो कि होइन? होइन काकाको रहेछ क्या हो यो त, काकाको त होइन क्या हो यो त?
हो काका
हो काकाहरू नै हो, हो र।
रहेछ काका हो।
हामी चाहिँ एकछिन यहाँ साइलीकोमा रोक्यौँ फेरि, अनि सुन्तला लगेर जाँदैछौँ। अनि के अरे सुन्तला लगेर जाँदैछौँ। अलिक गरौँ भयो सुन्तलाले गर्दा, अघिभन्दा भारी।
गरम होला अलिक गरम भएछ अलि
अँ धेरै गरौँ भयो नि। कुचिँदैन, चिप्लिन्छ होला। एकचोटि ठडाउनु त, ठडाउनु न। सुरु सुरुमा बानी नहुँदा त कम त गाह्रो हुन्छ यस्तोमा, मलाई कम त गाह्रो भएको होइन पहिला यस्तो बाटोतिर।
म डर लाग्छ अझै यो त के म पो चलाउने जस्तो फिल हुन्छ म त डर लाग्छ।
अँ अगाडिबाट जाउँ है, धुलो उडाउँदो रहेछ काकाले तयार। ल दर्शकबिनहरू हामी चाहिँ अहिले ठ्याक्कै पिचमा आइपुग्यौँ। यहाँनिर चाहिँ अब कता अरू भाइहरू तलतिर बसिरह होला।
यहीँ बसिरहेको छन् केटाहरू। अँ झर, यहीँ झरेको तिमी? अर्को गाडीमा पो आएछ नि त तिमीहरू त।
केले खायो?
खोइ चिलायो। कति मिनट भयो यहाँ आएको तिमी?
भयो होला 10 मिनट।
ए भेटाइन यति छ अघि न, नत्र सारा सारा आएको भए त हामी माथि पस्यौँ नि त साइलीकोतिर।
सुन त झेक्नु न, सुन त झेक्नु न।
अब कसरी पुग्ने होला है?
म त्यसरी खिचौँ न साथी यार। त्यति बगरमा हामी भारी मिलाउँदैछौँ।
भेनाको साह्रो उनै जेदा के यो
आज 2 बजे पुग्छ त दाइ?
पुगिन्छ होला,
2 बजे पुगेन भने त तपाईँहरू पनि त नगए हुन्छ होला नि।
पुगिन्छ हामी त बिस्तारै।
तपाईँहरू आजै जाने घर?
आजै त पुग्नु पऱ्यो नि।
अनि राति जानुहुन्छ?
कि पुगिँदैन भने बा बसिन्छ पनि नि बुढी, ढिलो हुन्छ। पाथेकासम्म त गइन्छ नभए पनि
पातेको चाहिँ जाने?
जानु पर्यो नि।
पाथेका त पुगिन्छ जसरी पनि। अब घरै चाहिँ भन्नु सकिएन।
ए हाम्रो केदार भेनाको भ्लगमा तपाईँहरूलाई स्वागत छ।
अनि दिक्क बिक्री नि।
अरुण भाइहरू गयो जानुभयो। म जानुभयो अरुण भाइ र अब हामी
ए ठिक, अब यो अम्मा त अब दिमाले भनेको टेर्दैन यो अम्मा त अब।
दर्शकबिनहरू
बाटो लागिसक्यो हामी चाहिँ। अरुण भाइ र साइलाम्यान अगाडि छ होइन, यहाँबाट अब कतिखेर पुगिन्छ भन्ने कुरो छ। कि सक्दैन नि? हाँ नहुने रहेछ।
हाम्रो धेरै गरौँ भयो।
ए ल त्यसो भए त्यसो गरौँ,
भाउजूसँग चाहिँ चेन्ज गर्नु।
मै बोक्छु नत्र मै बोक्नुपर्छ। उसलाई तान्छ कि त्यो त गरौँ भयो। 125 सिसी त हो यो। अनि बिचरा मेरो गरौँ छ कि कुन चाहिँ गरौँ छ? यो बोक्छु ल, यसले अलिक किचाउँदैन होला। फेरि अरुण भाइ नै मोटो छ, 80 केजी भनेको यहाँ हो त नि। यहाँ भाइहरू अगाडि अगाडि छ, दुईजना भाइहरू चाहिँ हामी पछि पछि पछ्याउँदैछौँ। बिचरा यो 125 सिसीको बाइकलाई अलिक गाह्रो भयो जानुलाई, झोलासँग चाहिँ मान्छे मान्छे भए त बोक्थ्यो होला, अलिक झोलासँग गरौँ भयो बिचरालाई।
यता खावा भयो, यता भयो। अरुण भाइहरू चाहिँ अगाडि हुनुहुन्छ।
हामी चाहिँ अहिले यहाँनिर एक ठाउँ पर्खिरहेको छौँ भाइहरूलाई। अलिक पछाडि बिस्तारो बाइकले सकेन नि त, त्यो बाइकले सक्दैन, अनि पछाडि आउँदैछन् होला, अनि यहाँ पर्खिँदैछौँ। ऊ यो पल्लो यो होइन त दायाँको गाउँ
दयाहाङको यो
कि के भने यो चाहिँ
ऊ त चोलन्ती चावाहरू
त्यो चलन्ती, यो चाहिँ खावा खा भन्ने यो हो। ए
धेरै भइसक्यो नगएको, धेरै बेसी भन्नु
यता रे दयाङ राईको गाउँ यो पल्लो चाहिँ यता। म कसम बुढो मान्छे त यार, उभि उभि दिँदैछ त खतरा।
परेको भयो
आइपुगेछ केटाहरू ल।
सक्ने रहेछ बाइकले
ए
मजाले सक्छ। अगाडि
सक्दो रहेछ, टक्राइरहेछ बाइक है।
सक्छ क्या, पुरानो बाइक
केटाहरू अगाडि गए, तान्दो रहेछ जे होस्, तर बल गरेकै हो तर बाइकले यार। अब चाहिँ हामी धेरै माथि आइसकेका छौँ। अब यहाँबाट चखेवा धेरै टाढो छैन दर्शकबिनहरू है। भाइहरू पछाडि छ, परतिर कहाँ पर्खिनु पर्ला एक ठाउँमा। अँ खिचिरहेको छु त।
होमस्टे रहेछ यहाँ मासतिर होइन, गोठेसिङ होमस्टे मासतिर रहेछ यहाँबाट बस्ने ठाउँ मासतिर। तर होमस्टे चाहिँ ठिक लागेन मलाई ठाउँमा चाहिँ, पर उतिर हुनु नि चखेवातिर कि त यहाँबाट हिँड्दै जानुपर्छ मुन्धुमटारको लागि, अब चढ्नु हिँड्नको लागि चखेवा पुग्नुपर्छ होइन। अलिक सेन्टर भएन जस्तो लाग्यो मलाई। अब ठाउँ चाहिँ अब आफ्नो ठाउँ भएर होला नि जग्गाहरू, अब चखेवामा चाहिँ हुनुपर्ने कि यो गोठेसिङ होमस्टे भने चाहिँ। अब चाहिँ हामी चखेवा डाँडा आइपुग्यौँ है दर्शकबिनहरू। यहाँबाट सरर बाहिर निस्किएपछि एम टर्निङ गरेर डाँडा ट्याक्क देखिन्छ क्या, कस्तो खतरा गरी एम ट्याम्के डाँडा देखिएको ऐसेलु डाँडा अरे। यहाँ पर्खौँ क्या अरुण भाइहरूलाई, अरुण भाइहरूलाई एकछिन पर्खिनु पऱ्यो होइन। यहाँनिर मयुङ डाँडा यता देखिरहेछ है, मयुङ यता यतै ट्याम्के, उयो माथिल्लो चुचुरो ट्याम्के डाँडा हो, चखेवा यिनीहरू नै हो दर्शकबिनहरू है। हाम्रो भाइहरूलाई पर्खिनु पऱ्यो एकछिन यहाँ।
भित्ता त झन्डै भित्ता ठोकाइयो भन्नु कि
भित्ता होइन हो, टेबल हालियो।
बाल बाल बचियो।
ल हामी खाजा खान्छौँ अब यहाँ पल्लोमा कहाँ हुन्छ, यहाँ मान्छे छ होला भनेको थिएन।
खाजा हन्टिङ हिँडेको चारजना।
हिमाल खतरा आइरहेछ। हाँ हो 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 हो, कहाँ हो? यहीँ बसौँ। हँ भित्र अँध्यारो छ, उज्यालै बसौँ न।
हाम्रो चाउमिन चाहिसक्यो खाजा अहिले खाने।
अनि ज्वाइँ त आउने भन्दै थियो त अनि। होइन, हिमाल राजाहरू आउँछ, म चाहिँ आउँदिनँ भन्दै थियो त अनि।
राखिराख्ने होइन, खानै पो त। ल खाउँ है त।
क्या छ हेर न फेरि हतार हतार क्या।
भेज चाउमिन मिठो।
आज आइसक्यो।
ए लु भाइ, तपाईँहरूको झोला चाहिँ कुर्सी।
झोला कुर्सी चाहिँ झोलामा, झोला चाहिँ कुर्सीमा, हामी चाहिँ भुइँमा।
भन्नु
उल्टो भन्दो रहेछ, कुर्सी चाहिँ झोलामा भन्दै रहेछ फेरि म त।
कुर्सी झोलामा।
झोलामा भन्दाखेरि
अह सिकुटीमा हुन्छ अरे कि त, चिखेको चबाउँदा चबाउँदा हुन्छ क्या। कस्तो एन्टिलाइट पऱ्यो यार
म त उयो के जस्तो देखेर झन् बोलायो हौ।
हो र। ल समिताले पनि खाँदैछ चाउमिन। खाएर चाहिँ हामी फेरि टाप दिने हो बाटो।
कति घन्टा लाग्छ र अब?
अब कतिमा पुगिन्छ हौ? 1-2 घन्टा लाग्छ होला।
अझै टन्नै छ नि बाटो है।
बाटो टर्नै छ।
2 घन्टा लाग्छ।
के ड्रिङ्कहरू के नलिने?
भेट्छु क्या म त,
चिसो लाग्छ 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 गर्छ।
भेट्छु क्या म त।
हामी चाहिँ खाजा खाएर हिँडेको है अब दर्शकबिनहरू। समेत ऊ पर झोला लिएर आउँदैछ। खाजा चखेवामा खाजा खायो, अब एकैचोटि दिक्तेल पुगिन्छ खानुलाई। जस मौसम चाहिँ आज दामी खुलिरहेछ क्या। आज त यहीँ बसौँ बसौँ लाग्यो मलाई त यार, कस्तो दामी मौसम भइदियो क्या यहीँ।
हजुर, एकछिनमा भाउजूले कुइनाले हान्न थालिहाल्नुहुन्छ नि, किन बसेको हामी यहाँ भन्दै।
यसले खेल्नु न हातेरिका आज हामी
हाम्रो साइला म्याले हेर न यहाँ भ्लग बनायो, हेलमेटमा पुरा माउन्ट गएको थियो त्यति।
उहाँको पनि गएर भ्लगमा हेरिदिनु होला।
रमन राई हे ट्याम्कीको डाँडा माथि देखिरहेको छ दर्शकबिनहरू।
रमन राई
उताको खिच्नु यताको।
अब ल
हामीहरू चाहिँ जाँदैछौँ खाजाहरू खाएर पनि।
लामो बनाएर खिच न,
सकिँदैन।
अनि त सबै अटिन्छ त, बाइक पनि अट्छ। ल गेट छिरियो है। आमामा हिमाल, आमामा हिमाल, हिमाल हिमाल सेतो देखिरहेको छ।
हिमाल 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 देख्न सके देख्न छैन दर्शकहरू, हिमाल देख्न सकेन, हिमाल देखिएन होला, हिमाल देख्न छ।
ल यहाँसम्म मात्रै दर्शकहरू, अब पिच छ यहाँबाट त अब अफरोडै अफरोड। अस्ति हाँसेको थिएँ आउँदा, अब रुनु पऱ्यो नि फेरि अफरोड पसेर। अफरोड आयो भनेर रुको नि। हेत्तेरिका साइले रिमाई, हेत्तेरिका साइले रिमाई भइगयो नि। यहाँ दर्शक गोप्रोमा चाहिँ खासै थाहा हुँदैन कि, यहाँ रियालिटीमा चाहिँ, यहाँ प्रत्यक्षमा चाहिँ कस्तो अगाराङ र गुरुङ खाल्दा र फुल्टी हुन्छ क्या यस्तो बाटोमा। त्यसमाथि भारीसँग बाइक छ, यति 10 किलोमिटर जस्तो गरे त हुने नि। यहाँ ढिलो रहेछ दर्शकबिनहरू, म तल छेउबाट जानुपर्ने थिएछ। यहाँ त खोला खोला है खोला दर्शकबिनहरू, खोला झार छ नत्र। हामी चाहिँ दर्शकबिनहरू यहाँ उयो पल्लोमा अलिक अप्ठ्यारो छ नि त, अप्ठ्यारो भन्दा पनि अलिक उकालो छ, हिलो छ, धुलो छ र अनि त्यता के भएको लडिहाल्छ नि भनेर पर्खिरहेको छौँ। मेरो चाहिँ बाइक पर पार्किङ गरेको छु अनि यहाँ हिँड्दैछौँ। यहाँ बाटोमा यो ट्रकमा चाहिँ के भन्छ यो लकडी, के लकडी भनेको चाहिँ काठको काटेर खुट्टाहरू तल प्लाइ बनाउँछ कि के बनाउँछ पेलेर है, त्यसको लागि काठ लोड गरेर रहेछ ट्रकमा बाटोमा। भाइहरू पल्लो खोलसँग पर्छ। ए निक्लिँदो रहेछन् मजाले, फेलेले निकालिहाल्यो नि केटोले एक नम्बर। कोही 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 गर्छ त के हो यो त? दुईवटा ब्रेक लगाउँछ कि एउटा मात्रै लगाउँछौ? ब्रेक मजाले लाग्दैन क्या हो? कतिको ब्रेक लाग्छ त थिच्दाखेरि? लाग्छ? के त्यो कि चिल्लो पसेको छ? कोही कोही गर्छ परै कराएको सुन्छु म। अब चाहिँ हामी पिच पुग्न पुग्न आँट्यौँ। भाइहरूलाई पर अगाडि पठाएको थियौँ, फेरि भेटाइहाल्यौँ है। धुलो उडायो, अगाडि जानुपर्ने स्थिति आयो मेरो चाहिँ होइन, किनभने नि धुलोले लास्टै फेरि बिचोक बनाउने भयो नि त नि। कुरै कुरै केटोको ब्रेक यार। यस पिच आयो दर्शकबिनहरू, ल बल्ल। कस्तो मजा के फेरि त्यहाँबाट यस्तोमा आउँदा त अर्कै मजा आउने के। पिचमा आउँदा त त्यो भएर अफरोडबाट पिचमा आउँदा साकेला गाउँपालिका भ्रमण गर्नुभएको। ल यहाँदेखि चाहिँ खोर्दिक यतिकै साकेला गाउँपालिका प्रवेश गरिँदो रहेछ। यहाँ चाहिँ ऊ पनि रहेछ राम्रो चिटिक्कको पसल है, खोला। यहाँबाट यो भर्खर भर्खर बनाएको रोड पनि यहाँ भत्केर हाम्रो भाइहरूलाई यहाँ पर्खिनु पर्ने थियो होला कि।
आमा धुलो त माकुरीले त। ओ धुलो त। हामी चाहिँ अहिले यहाँ एकछिन बिसाएको छौँ, भाइहरूलाई पनि पर्खिँदैछौँ लामाखुमा। यो लामाखु भन्दो रहेछ अहिले ठाउँ यो गाउँलाई। अनि समितालाई चाहिँ निन्द्रा लाग्यो अरे पुरै झमझम, अनि एकछिन बिसाउन भन्यो, त्यही भएर बिसाउँदैछौँ। झुल्दै थियौ तिमी? झुलिरहेको नझुल है, बाइक लडिन्छ गाडी जस्तो होइन। हँ झन्डै निदै गयो अरे। भाइहरू कतिखेर आइपुग्छ हेर्दै गर्नु। भाइहरूलाई पर्खिँदैछौँ होइन, अलिकति बाइक सानो छ नि त, त्यही भएर अलिक दुईजनाले फेरि गरौँ गरौँ, झोला पनि छ, मान्छे पनि ठुल्ठुलै, हामीभन्दा वेटी वेटी। त साइला र ममा को वेटिङ छु, वेट छु नि साइलै होला है हाइटले गर्दा है। भाइहरू आइपुग्यो ठ्याक्कै। अब हामी एकछिन सुन्तला खान्छौँ। समितालाई निन्द्रा लाग्यो अरे। अरुण भाइ कस्तो हुँदैछ यात्रा?
यात्रा रमाइलो छ त।
गफ आउँदैछ कि गफ हुँदैछैन?
बाइक
अगाडि बोलेकोले पछाडि सुन्दैन कि है?
त्यही भएर अघि उत्तर मिलो भन्दै आएको। ऊ के भन्छ अनि मैले के खालको उत्तर दिन्छु?
अर्कै सुनिन्छ होइन?
अँ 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 ए म अँ भन्ने ठाउँमा होइन।
र बाइकमा चाहिँ त्यही हो कि समितालाई म के भन्छु सुन्दैन, समिताले के भन्छ म सुन्दिनँ। अनि भाइजर खोलेर बोल्नुपर्छ क्या, भाइजर खोलेर बोलेपछि फेरि अलिक सुन्छ।
म त केही सुनेको छैन।
हो र ऊ माथि पेन टावर हामी, अनि माथिल्लो डाँडा, माथिल्लो डाँडा हेर्नुहोस् है। है क्या हामी चाहिँ अस्ति यहाँ समितालाई छोराखेको थिएँ मैले अस्ति यहाँ फेरि भाइहरूलाई पर्खिँदैछौँ। त्यो कहाँनिर बस्ने फेरि थाहा हुँदैन कि, अनि यहाँबाट चाहिँ म पछि पछि जान्छु, मेरो पछि पछि आऊ भन्नु पऱ्यो। ल भाइहरू आइपुग्यो। अब है केटाहरू यता कटिसन्छ कि फेरि नि। यमी हनुम को खोइ बस्दो रहेछ। नमस्कार। ए केटाहरूलाई उतापट्टि झार भन्नुपर्छ। फेरि गरौँ छ क्या अरुण भाइ? अरुण भाइ गरौँ छ क्या, त्यही भएर।
अब बाँच्यो, आजलाई बाँच्यो यार।
कसो अरे भाइ? के छ कसो अरे?
आज बाँच्यो आजलाई।
के भने भइगयो त?
त गलिएन,
के अरे
त गलिएन।
गलियो? हामी त कन्टिन्यू हिँड्छौँ, यो त यसरी बिसाउँदैनौँ नि कहिले पनि।
हामी चाहिँ कहाँ बिसायौँ त नि, कन्टिन्यू हिँड्यो हामी।
ल हामी चाहिँ अहिले यहाँ दिक्तेलमा छौँ, आइपुग्यौँ हाम्रो यहाँ सूचना बहिनीकोमा। ट्याक्क लाएर हामी खाजा खान लाग्यो यहाँ मोमो खाने भयो। अनि अरुण भाइ चाहिँ अब अहिले एक दुई दिनको लागि भेजिटेरियन हुने भयो, त्यही भएर भेज चाउमिन, भेज चाउमिन। हामी चाहिँ मोमो खान्छौँ, मोमो मोमो वा मिल्ले मेसिमले कान्छी मे चाहिँ चिकन मोमो खाने यहाँ, चिकन मोमो खाने भयो। अनि एकछिन हामी ठुलो दिमा पनि हेर्न जान्छौँ, पर हस्पिटलमा छ यहाँ पल्लोमा अर्को हस्पिटलमा, अनि त्यहाँ जान्छौँ। हस्पिटल गएर भेटिराख्छौँ त्यहीँबाट दिमालाई के कस्तो छ हालत होइन, के हुन्छ, कहिले निको हुने हो कि के हो कस्तो हो, हालखबर बुझ्न जाँदैछौँ। अनि खाना खाएर त्यसपछि हामी अहिले चाहिँ घर फर्किन्छौँ भनेको भन्नु चाहिँ होइन, घर पुग्छौँ पुग्दैनौँ, घर पुगेनौँ भने पाथेघाटतिर बसेर फेरि भोलि जान्छौँ, त्यही होला कुरो चाहिँ। ट्याक्क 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 नमस्ते। पाकिसक्यो मोमो, मोमो पाक्यो, मोमो मोमो पाक्यो, मोमो चाउमिन पनि पाक्यो।
मोमो पाएको, चाउमिन पाएको, अरुण भाइको चाउमिन यहाँ आइस।
अरुण भाइको चाउमिन होइन त्यो थुक्पा, चाउमिन थुक्पा।
अरुण भाइलाई
त्यसलाई मैदाको भन्छ।
समिताले पाएछ फर्स्टमा चाहिँ जाने चिकन मोमो। ल आमा अरुण भाइको चाउमिन आएर मेरोमा हालिदेऊ न एउटा चाहिँ चम्चा काँटा, एउटा एउटा चम्चा एउटा काँटा।
ए म त दुध दिएर म त भाग्यमानी गएछु त।
आएर पनि खाइपुग्यौँ,
अब म यो एउटा
आएर पनि खाइपुग्यौँ भनौँ न।
भाउजू एउटा फोटो खिच्छु ल। ल यो पनि एउटा खिच्छु म।
ल खाएँ त।
ल खानु अब भाउजू फाल्दैन।
खाऊ।
चेसा।
अब के गर्नु, तिमी अब भेजिटेरियन पऱ्यो
धुलै धुलो रे उता बाटो।
हो? अलिक ग्यापमा हिँड्नुपर्छ, तिमी राम्रो नजिक नजिक हिँड्नु हुँदैन क्या।
मेरो पनि चलाउनु अब खानु पऱ्यो नि त।
म अगाडि गाडीमा म बाटो चिन्दैन।
हँ
ए
बाटो सजिलो छ, बाटै बाटो।
हेर्नु ल
अनि हामी एकचोटि आएको थिएन। मैले त चिया खाइसकेँ, चिया खाएर पनि यहाँ फेरि समिता चटपटी खाने अरे, चटपटी खाँदैछ यहाँ।
क्या खाएको चाहिँ त्यस्तो भन्दै भन्दै आएकै हजाएर
अरुण भाइ पनि चिया खाँदैछ। अरुण भाइ र मैले चिया खाएको, मोमो खाएर समिता चटपटी खाने अरे, चटपटी खाँदैछ।
चटपटीसँग त मिठो हुँदैन नि त।
चटपटीसँग चिया मिठो भएन।
खासै मिठो हुँदैन।
चटपटे ल्याएन बिल्ले पार्दै क्या।
रमन भाइ खिच्दैछ। अब हस्पिटलतिर जाँदैछौँ, बाँकी बाटो कताबाट आउँथ्यो?
योसँग म त जाँदैछु।
हँ के हुँदैन, हामी तिनजना।
योसँग।
अरुण भाइ चाहिँ गइसक्यो होइन, अरुण भाइ चाहिँ उसको गाडी जान्छ भने गाडीसँग गइसक्यो। यतातिरबाट बाटो थियो त, कताबाट हो? हस्पिटल चाहिँ उयो तल्लो हो, उयो हो, त्यहाँ पनि छ। सानो प्राइभेट हस्पिटल हो कि त्यो चाहिँ, के कस्तो खालको हस्पिटल हो, जिल्ला अस्पताल जस्तो त होइन त्यो त, ठुलो त। अनि यसमा त खास खै त्यहाँ लगिरहेको छ। पहिला पहिला पनि तिमीलाई त्यहाँ लिएको हो कि के गर्नु त, बुढी मान्छेले भनेको टेर्दैन दिमाले। सफा गर्नु खुट्टा भन्छु मान्दैन, ए खाने चिज बार्नु न भन्यो बार्दैन। अनि सुगर हुने मान्छे त्यो घाउ भएको घाउ निको भएन। ए रहेछ दिमा डिल, देखिसकेँ मैले दिमालाई। दिमा यहीँ छ, मैले देखिसकेँ यहाँ दिमा, यहाँ झ्यालमै रहेछ। इस खै दिपा?
त्यो
अँ चेक हुँदैछ? ए सफा हुँदैछ? ठ्याक्कै दिमाको चाहिँ सफा हुँदै रहेछ घाउ। दिपा यहाँ रहेछ।
हामी दुईजना मात्रै गर्दैछ। त्यो मासु झर्नु पनि ढिलै छ।
ए यहाँ चाहिँ सानो सानो डक्टर ए हस्पिटल हो यो चाहिँ, प्राइभेट जस्तो, तर सानो सानो।
प्राइभेट भनौँ न अब यो।
तल जिल्ला अस्पताल छ त्यो नै। तर र दिमाको चाहिँ के भयो भन्दाखेरि
तल चाहिँ सिटै नपाउने भने फेरि यतै सिस्टम हुन्छ होला भने।
सुगर यहाँ चाहिँ 300 पुगेको थियो अरे। यहाँ एकछिन डक्टरसँग पनि कुरा भयो हाम्रो। घाउ ड्रेसिङ हुँदो रहेछ, ड्रेसिङ गरेर अलिक खिच्नु मिल्दैन, त्यही भएर खिचिनँ मैले होइन। अनि के हुन्छ यहाँ अब भोलि हेरौँ, भएन भने बाहिरै लानुपर्छ भन्ने खाले कुरा भइरहेछ। त्यो सुगर कन्ट्रोल गर्नलाई सुईबाटै दिनुपर्छ अरे, त्यो तल जिल्ला अस्पतालमा पनि छैन अरे। यहाँ त झन् हुने कुरै भएन। भएनपछि यहाँबाट अब उता बाहिरतिर लानुपर्छ कि भन्ने भन्दै हुनुहुन्छ। अब के हुन्छ भोलि, अब हामी चाहिँ घर जान्छौँ, घरमा पनि सानो दिमा मात्रै छ, यहाँ दिपाहरू पर्खिँदै गर्नुहुन्छ। अब के हुन्छ, हामी एकछिन दिमा ड्रेसिङ गरिन्जेल ड्रेसिङ गर्दै हुनुहुँदो रहेछ। अब त्यही हो, बुढी मान्छे अलिकति फेरि कस्तो छ भने हाम्रो दिमा चाहिँ अलिकति घमण्डी घमण्डी टाइपकै हुनुहुन्छ क्या, भनेको टेर्नुहुन्न। अब त्यो ड्युहरू त्यो अलिक अल्कोहलहरू बार्नु भनेको पहिला बार्नु भएन, घाउहरू सफा गर्नु भने त्यसले गर्दाखेरि समस्या हो। बेडहरू चाहिँ खाली खाली रहेछ यहाँ चाहिँ।
बेड त अझ त हामी मात्रै हुन्छ नि।
सानो हस्पिटलमा, सानो मात्रै हस्पिटल थियो।
उता पनि छ बेड त खुलै
हामी सोच्थ्यौँ सानो दिमालाई लगेको चाहिँ तल ठुलो अस्पताल हो, जिल्ला अस्पताल हो त्यो चाहिँ।
भित्रै छ।
यहाँ चाहिँ अर्कै हस्पिटल, प्राइभेट हस्पिटल जस्तो रहेछ।
तल त बेडै पाइँदैन सरकारी।
तल त धेरै मान्छे हुन्छ नि त।
लास्ट तल त यहाँ पुरै चिनेको छ नि त तल अलिकति नै माथि गएकोसम्म भिड छ। भिड पाएको छैन।
यति कति त्यो त फेरि अस्ति पठाइदिएको बेला नआऊ अनुसार यहाँ दाजुहरू पनि बिजी बिजी, आमै बिरामी छन् गरे दिक्तेलतिर पनि। यति पानी खान्छु, पानी पनि साथी पठाउँछु। भिडियो एक्सरे गर्नु कि मेरो यहाँभित्र लेबरको पनि, अनि यहीँ उठो घाउ त ठिक्क हुन्छ होला, यहीँ यहाँ ठिक्क हुन्छ जस्तो छ भोलिसम्म के हुन्छ।
अब भोलिसम्म के हुन्छ, अब भोलि भएन भने त अब कता जानुपर्छ कि कता रेफर गर्छन्, भएन भने अब हल्ला नगर्ने।
ल अब हामी जाँदैछौँ, एकछिन कुरा सुरा गऱ्यौँ, हामी घर पुग्नुपर्ने छ। घर पुग्छौँ, रात पऱ्यो भने त फेरि पाथेकातिरै बास हुन्छ हाम्रो अहिले। त्यही माथि छिमेकीहरूले अलिअलि सहयोग गर्दै हुनुहुन्छ अरे सानो दिमालाई।
हिजो पनि फेरि गाडी बिग्रिएर त्यो पहिला उताबाट आउने गाडीहरू भरि गएछ।
ल हामी चाहिँ लाग्दैछौँ, फेरि पेट्रोल भर्नु पनि जानुपर्ने। अब हामी घर जान्छौँ। अब यहाँ भोलिसम्म के हुन्छ, अरू अरू पनि आउनुहुन्छ अरे डक्टरहरू। एकजना डक्टरसँग कुरा भयो, चाहिँ गर्दै हुनुहुन्छ होइन। ल हामी चाहिँ लाग्दैछौँ अब। यहाँ यो हस्पिटलमा केही हुँदैन, ठुल्ठुलो बिरामी, हल्का हल्का बिरामी मात्रै हो क्या। कता कता काठमाडौँतिर लानुपर्ने हो कि कता लानुपर्ने हुन्छ अब यो। फुल हालिदिउँ त, ठ्याक्क मिलाएर हाल्नु। रित्तै मजा। ल हामी चाहिँ यहाँ अब आएर पनि साइला म्यानगममा भारी बाँधेर साइलो पर पुगिसक्यो। अब हामी यहाँबाट लाग्छौँ। ल हामी चाहिँ लाग्यौँ अब घरतर्फ रत्नपारबाट। हामी अब ढ्यान्टऱ्यान पेन टावर देखियो है दर्शकबिनहरू, पेन टावर देख्यो है, पेन टावर। यो पल पारिबाट देखाएको थियौँ अघि हामीले यो डाँडा। केटोको पेट्रोल सकिने हो कि बाटैमा यार, तना पो भयो त मलाई पो यार। न मेरो निकाल्नु मिल्छ फेरि, पाइप बिना निकाल्नु मिल्दैन। अघि त त्यस्तो जाने त म परै केटोले लाउनु बोलाउँथेँ नि म। सल्लाह बाबुको पेट्रोल सकिन आँटेर रहेछ, दुई लाइन मात्रै छ, पाथेको पुग्छ पुग्दैन। पाथेकोमा चाहिँ जम्बोमा पनि किन्नु पाइन्छ, नभए त्यहीँ मेरो पाइपबाट दिपेश भाइकोबाट निकाल्दा नि हुन्छ, पाइप मागेर। ल हामी चाहिँ जङ्गल छिरिसक्यौँ। यहाँ ठ्याक्कै भेडा पनि भेट्यो बाटैमा। ओहो यार, बाटै छेकिदियो नि भेडाले यार। ल हामी चाहिँ पाथेका आइपुग्यौँ। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। अब हेर्छौँ पुग्छौँ जस्तो छ भने गाउँ जान्छौँ, नभए यतै बस्छौँ दर्शकबिनहरू हामी, किनभने रात परेपछि यस्तो बाटो हिँड्नु अप्ठ्यारो हुन्छ। ठ्याक्कै अप्ठ्यारोमा आइपुग्यो क्या गाडी। पाथेका डाँडा आइपुगियो हे। हाँ बाटो हेर्दैछु, यता देखाएको मात्रै हो क्यामेरा, म छर्के आँखाले यता हेर्दैछु, बाटो हेर्दैछु। हेर्नु चाहिँ हामी पाथेकाबाट पनि हिँडिसक्यौँ। अब खै कतिखेर पुगिन्छ है, हिँड्नु चाहिँ हिँड्यौँ हामी, रात त परेको छैन, जस घर पुगिन्छ कि भनेर। पुग्दा चाहिँ रातै पर्ला छ होइन, हेरौँ के हुन्छ। बत्ती बलो, रात पर्यो दर्शकबिनहरू, कहाँ बस्ने हो बास थाहा छैन, पाथेकामा बस्नु पर्ने थिएछ। अँध्यारोमा त हिँड्न पनि गाह्रो हुन्छ यस्तोमा त। केटो आया केटो हँसाया फिल्चिङ फिल्चिङ गर्दै गयो त नि। त्यहीँ बस अरे, म अगाडि जान्छु भन न, बाटो थाहा छैन कि त्यहाँनिर अप्ठ्यारो छ कि।
है, उहाँबाट तर्नुपर्छ क्या। ल पख पख पख, मेरो पर्स पनि झऱ्यो नि त्यहाँ, उलाइन रहेछु मैले, के अरे चेन लाइन छु कि पर्स टिपेँ नि। अब यताबाट निकाल्नु पर्ने, तिमीले यता भित्र लगाऊ क्या। हँ निक्लिन्छ ल, म घचेर्छु ल, निकाल। मेरो फेरि अप्ठ्यारो ठाउँमा बिसाएको छु यार, पर्स झरेर। के ए कहाँ गएको यार यो मान्छे। यहाँ चाहिँ के भने दर्शकबिनहरू, हामी फेरि अलिक तलतिर झर्दैछौँ। रात पऱ्यो, हामी यता जखनेतिरै बस्ने भइयो, किनभने हाम्रो सालो बाबुको बाइकको लाइट राम्रो भएन। अनि हामीलाई पनि अब राति हिँड्नु अलिक यस्तो बाटोमा गाह्रै भयो, परतिर झन् भिरहरू छ, अप्ठ्यारो छ होइन, किनभने लडिन्छ अँध्यारोमा। अब पिच रोड भए त घरै पुगिन्थ्यो मजाले, अब घर पुग्ने बलै हो हाम्रो चाहिँ, तर सकिएन, पर एक ठाउँ लडिँदै गइयो। त्यहाँ चाहिँ के भने बाटोमा रुख ढालेको रहेछ होइन, लकडी कि दाउरा हो, तर त्यो सोरेनन् रहेछ कि रोडको चाहिँ, रोडमा सफा गर्नुपर्ने हो नि त खासमा होइन दर्शकबिनहरू, गरेनछन्, त्यहाँ चिप्ल्यो, एकछिन अर्कियो, त्यही भएर बिचोक भयो। अनि हाम्रो सालो बाबुको पनि बाइकको लाइट रहन्छ, त्यही भएर अगाडि अगाडि लाउँदैछु म, राम्रो नबल्ने रहेछ, मरिजाने रहेछ तलतिर, अलिक पर पुगेपछि ब्याट्री सकिजाने रहेछ क्या हो। अनि हामी तलतिरै बस्ने निर्णय गरियो। हाम्रो तल ज्ञानराज दाईकोमा, तपाईँहरूले चिन्नुहुन्छ, हाम्रोमा माथि आइरहनुहुन्छ नि त, हाम्रो दिमाको चाहिँ उसको दिदीको छोरा हो कि, छोरा पर्छ। अनि उहाँकोमा जाने हो, बस्ने हो हाम्रो दिमा माइलीकोमा, दिमाको चाहिँ दिदी माइलीकोमा, ठुलो दिमाको दिदी माइलीकोमा गएर बस्छौँ हामी आज। यता चौखाने भोलि बिहानतिर घर लाग्छौँ होला। ओहो यहाँ ढुङ्गा रहेछ है, यहाँ यसो भनेको रहेछ, तिमी झर त गइन्छ जाँदैन, साइडबाट ढुङ्गा थन्काएर जाउँ अब। ए सोलिङको लागि ढुङ्गा उ गर्दै रहेछ नि। ओहो अलि ढुङ्गा थन्काउनु पर्छ होला हौ। उयो फाल त, ऊ त्यो चाहिँ साइलाले फाल्छ क्या, भोलि पो कसरी लाने यार। ल जाउँ छोरा, इ इ ठोकिन्छ क्या बिस्तारै। हँ के अहिले तलतिर हो, नजिकै हो, धेरै टाढो त होइन। बस अँ बस बस, तल पर्छ घर त, अलिक हिँड्नै पर्छ, ए बस्नै पर्छ। ऊ ज्ञानराज त यहीँ रहेछ। हो हे बिजोग भइगयो नि, मितुका लुङ लुङ थुपारेको रहेछ, घर पुगिन्छ होला है, त पुगेन।
बानी के त्यो उयो पल्लोमा पार्किङ गर्नुपर्छ, यहाँ हो स्टोर, यहाँ हो के दाइहरूको। ल दर्शक, अहिले चाहिँ बेलुकाको कति बजी आयो भन्दाखेरि चाहिँ मात्रै बसेको ठ्याक्क 6 बज्न आँटिसक्यो त, लास्टै अँध्यारो भयो, 5 बजी रात पर्छ क्या अहिले।
भन्दैछ
हँ, तर अलि भए पनि बाटो आइयो होइन।
फुटी ल्याउने एउटा
यहाँ ड्रोन चाहिँ निकालेर लानु पऱ्यो तल होइन। ड्रोन यतापट्टि उतापट्टि भयो, यतापट्टि रहेछ नि। ड्रोन चाहिँ झिकिसक्यो, किनभने यो चाहिँ आफ्नैसँग लानुपर्छ, यहाँ छोड्नु यसलाई एकदम हानिकारक छ। यो लुगा कपडा भनेको मान्छेले लग्यो भने लगोस्, केही मतलब भएन, यो चाहिँ लानु भएन। हामी अब यसलाई कभर लाउँछौँ अनि जान्छौँ।
हेलमेटै सकौँ।
हँ, हेलमेट चाहिँ लाँदा नि हुन्छ, लैजाउँ।
हेलमेट।
त्यो पोका भिटामिनहरू त ऊ छ रिमको
यो चोखाने अरे।
कता यो चोखाने हो कि हर्क साम्पाङको गाउँ हो।
पल्लोपट्टि।
ए साँच्ची दर्शकबिनहरू, अब भोलि बिहान भयो भने म तपाईँलाई यो हर्क साम्पाङ गाउँको ड्रोन सट देखाउँछु तपाईँहरूलाई कि अब चाहिँ मौका मिलेको छ, अनि हर्क साम्पाङको घर पनि खिचेर देखाइदिन्छु तपाईँहरूलाई है।
हुँदैन ल बिहानै जान्छ।
ल दर्शकबिन, अहिले चाहिँ बेलुकीको कति बज्यो? 7 बजिसकेको छ।
अहिले 7
अनि हामी चाहिँ यहाँ ज्ञानराज दाईकोमा बसेर ट्याक्क लाग्ने भात पनि पाएको छ। हाम्रो यहाँ दिमाले दाल पकाउँदै हुनुहुन्छ, हाम्रो दिमा माइली, हाम्रो ठुलो दिमा साइली, उहाँ माइली, अनुहार एउटै छ कि छैन हौ, हेर्नु यहाँ।
ए एउटै
अनि हाम्रो दाईहरूले चाहिँ पुरै खाना
हाई हेलो, आज हामी पनि श्रमदान गरेर आएको भाइहरूसँग मासु खाएको।
माथि श्रमदान गर्नुभएको, गाँठे ढुङ्गा थुपार्नु भएछ र पो हामीले गाह्रो भयो त।
ल यता खाना पकाएको सट्ट पसेर
ल श्रमदानको पिताको गाउँमा होइन, श्रमदान नै गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो नि गाँठी, के गर्नु
श्रमदानको पिताहरूको सम्म गाउँ पो त यो त गाँठे।
हो।
अनि ल हामी खाना खान गइरहेका छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ ए दामी दाल भात के हो, ए सिगुटी लोकल चामलको भात, यहाँदेखि के चाहियो?
खाना पनि ल जस्तो पायो त्यस्तै खाउँ है।
ल खाऊ।
बर्थडे लिसा
बडेली छ थाला प्यारे दिमा इतापट्टिको चाची ननी म धेरै छ नि धेरै। अघि नै भात त खान म सुत्छु कि आएको अघि नै खाना।
किन नखाने, अब खानु पर्दैन अलिअलि गर्नु।
ल दाइ खानु है तपाईँ पनि,
ल म पनि यहीँ तयारी।
खाऊ है खाऊ है, छेलमाइली खाऊ है।
हुन्छ
बिस्तारै खानु, बिस्तारै ल खुर्सानी पनि तान्नु ल भाइ। नुन लाग्यो लागेन, पानी मन तातो छ,
मलाई तिर्खा चाहिँ लागिरहेको छ साँच्चै, पानी चाहिँ खानु पर्यो
माथि खाएर खाएको
चिसो चाहिँ छैन, मन तातो गिजरमा बनाएको।
अब आज।
हुन्छ झन् दाजु ठिक। ल सुरु गरौँ है त।
ल
ल हो
धेरै पछि मेरो किचनमा आउनुभयो।
अनि हो नि।
फर्स्ट टाइम त किचनमा त
हो र, भाइ त अस्तिमा आएको जेठा त, तर माथिदेखि फर्किनु भएछ स्टोर हेरेर त्यहाँदेखि चाहिँ। अलिक चिसो छ भयो भने अलिक तातो थपौँ।
ठिक छ, तिर्खा लाग्यो यतिको ठिक छ।
हो
के छ कति कति गएको? 26 गते नि, एक हप्ता जस्तो भयो हलो दिमा।
एक हप्ताको नाटक
भाइको छ्यार पार्ने थियो।
छेवार पासमा गएको, अझै बस्नु भन्दै थियो त्यहाँ।
दिमा चाहिँ त म कमलो अनि हाल्दा बल्छ यहाँ त छामा बल्छ छाकोले
त्यो अर्को ठाउँमा हो त्यो खुट्टा, पहिलाको विमान हो अर्को ठाउँमा, कुङ्लो तको यो।
अर्को ठाउँमा अचम्मै रहेछ त।
सुगर हो।
खै दिमासँग कहिले पनि खानु पनि बार्दैन।
त्यही भएर त यहाँ भनेको मान्नुहुन्न त। गुड मर्निङ यहाँहरूलाई फेरि पनि। हामी चाहिँ चोखानेमा छौँ। अहिले बिहान भइसकेको छ, हिजो हामी राति यहाँ बस्या हो होइन, बाइक चाहिँ माथि छोडिराखेका छौँ। हाम्रो दाइको स्टोर चाहिँ माथि हो, हिजो अँध्यारो भएर देखाइन होइन। पसलको स्टोर चाहिँ त्यो हो, यहाँबाट सामान ल्याउनुहुन्छ नि त दिक्तेलबाट लिएर। अनि हाम्रो दाइको घर चाहिँ यो हो, हाम्रो ठुलो दिमाको माइली दिदीको घर हो यो होइन। अनि स्पेसली चाहिँ यो चाहिँ चोखाने हो, यो चोखाने चाहिँ हर्क साम्पाङको गाउँ हो, जन्मथलो, हुर्किएको पढेको होइन। अनि यहाँ तल घर छ, म तपाईँलाई एकछिन ड्रोन सट लिएर देखाउँछु।
ड्रोन साथमा देखाउँछौँ हामीहरू अरे फेरि।
यहाँ हिँड्नलाई रेडी भइसकेको छ। यहाँ फेरि दाइले खाना बनाइसक्यो भन्नुहुन्छ, अब बिहान बिहानै खानै रुच्दैन है, खानै रुच्दैन, जाडोले गर्दा उठ्नु सकेन अघिसम्म, अहिले भर्खरै उठेको, नभए यतिखेर अघि नै माथि पुगिसक्यौँ भनेको थियौँ सोचाइमा चाहिँ। अनि यहाँ चाहिँ फेरि घाम लास्टै ढिलो आउने रहेछ कि, बिहान 11 बजीतिर मात्रै आइपुग्दो रहेछ।
सब देखिँदो रहेछ नि।
सबैतिर आइपुगेर ऊ पारीतिर सबै घाम आइसक्यो, उता उता सबैतिर वरिपरि आइसक्यो होइन।
पिपिङ पिपिङ सजिलो देखिँदो रहेछ।
पिपिङ होइन हौ, पिपिङ होइन, त्यो ऊ पत्करको छेउ हो त्यो। पत्करु पो त त्यो त, पत्करको यतापट्टि छेउ।
अच्छा त पत्करू कि
अनि ल हेर्दै गर्नु होला है त, म ड्रोन सट लिन्छु अब हर्क साम्पाङको गाउँको ड्रोन सट।
दर्शकबिनहरू, यो तपाईँले अहिले देखिरहनु भएको घर चाहिँ हाम्रो धरानको अहिलेको मेयर हर्क साम्पाङ राईको घर हो। यो चाहिँ पहिला यहाँ पुरानो घर थियो अरे, मैले देखेको थिइनँ। अनि त्यसले भत्काएर यो चाहिँ भर्खर बनाएको नयाँ घर हो होइन। अहिले चाहिँ यो उहाँहरूको घरमा को को रहनुहुन्छ त्यो चाहिँ मलाई राम्रोसँग जानकारी छैन, मैले सोधिनँ पनि होइन। मैले चाहिँ यो तपाईँहरूलाई यहाँ मौकामा आएको बेला उहाँको गाउँ र उहाँको घर देखाइहालौँ भनेर मात्रै सर्ट लिएको हो होइन। उहाँ चाहिँ पहिला बालापन बितेको होइन, उहाँको चाहिँ नि जन्मथलो चाहिँ यो हो। अनि त्यसै गरी यो चाहिँ हाम्रो हर्क साम्पाङको गाउँको चाहिँ एउटा स्कुलको भवन त्यहाँ देखिरहनु भएको छ। स्कुल भवन यहाँ चाहिँ कक्षा सायद 5 सम्म छ होला। अनि त्यसै गरी यो चाहिँ तपाईँ हेरिरहनु भएको घर अनि यो स्टोर चाहिँ हाम्रो ज्ञानराज दाईहरूको हो। यो तिनटै जुन देखिरहनु भवन घर, अनि त्यसै गरी यतापट्टि मतान, त्यसै गरी माथिल्लोमा चाहिँ स्टोर हो।
हामीहरू चाहिँ खानाहरू खाएर पनि यहाँ निक्लिसक्यौँ। अब चाहिँ हामी जान आँटेको। दाजुले बिहान नै खानाहरू बनाउनु भएछ। भाउजू हुन दाजुले सबै खाना बनाएर पनि खाएर पनि हामी अब जान आँटेको, निक्लिसक्यौँ, जान आँटेको। यहाँ घर चाहिँ दाइहरूको पनि
बिहान बिहानै खाना नबनाउनु भनेको दाइले बनाउनु भएछ नि।
दाजुले दुःख गर्नुभएछ। भाउजू चाहिँ हुनुहुन्न, दाजु मात्रै हुनुहुन्छ।
हामी चाहिँ निस्किँदैछौँ। समिता र साइला अगाडि गएको छ, म चाहिँ एकछिन टोइलेट गएँ, टोइलेट आएर म चाहिँ गएँ अगाडि। उनीहरू चाहिँ किन पठाएको भन्दाखेरि त्यहाँ माथि ढुङ्गा पन्साउँदै गएर है साइडमा भनेको छु होइन, ढुङ्गा छ नि त त्यहाँ थुपारेको। हिजो चाहिँ ओह्रालो भएर आएको, अब अहिले चाहिँ अलिक उकालोमा अलिक गाह्रै हुन्छ आउनुलाई, त्यही भएर अगाडि पठाइदिएको छु। माथिल्लोमा ढुङ्गा थियो, निकाल्यो कि या साला बाबुले त बाइक मेरो त निकाल्नु बाँकी रहेछ। यहाँ ढुङ्गा थुपारेको छ कि। ढुङ्गाले छिटाउँछ र हो। खै समिता, तिमीलाई पनि मलाई आएर म तल झरेको, यहाँ चाबी लाउँछ झरेको यहाँ त। हँ, ए घोडा पो छ त, घोडा पो हामीले लिन आउँदैछ क्या हो, हाम्रो बाइक छ भए आउनु पर्दैन आएर क्या। घोडा त्यही साइड लाग्दो रहेछ। हँ, कहाँ पर्दैन होला, अलि यताहरू घुमाउनुपर्छ कि। कहाँ भनेको तिमीले? ल यहाँ चाहिँ समिता झर्दैछ, म एक्लै जान्छु। ड्रोन बोकाउँदैछु। हिजो ड्रोनको खुट्टा भाँचिएछ दुईपट्टिकै, बाइकले चेप्टाएर लडेर र बेलुका उडाउनु चाहिँ मिल्छ तर तल टेक्ने चाहिँ भाँचिएको रहेछ। ल एक्सिलेटरै जाँदैन त। ए रेसै दिँदैन के भएको? हँ, ए कोही बेला दिन्छ कोही बेला दिँदैन।
ए रेसै दिँदैन के? ए
कुलो चुट्यो हाफ कुलो त हान्छ क्या प्रायः।
हान्दिनँ हाफ क्लच म प्रायः हान्दै हान्दिनँ कहिले पनि, कहिले झुक्कलमा हान्यो भने मात्रै हो। हाफ क्लच हान्दै हान्दिनँ म।
कुलो छिटो नै जानु होला।
खास के कारणले जान्छ त्यस्तो?
हाफ कुलोमा कुद्यो भन्दा त हाफ कुलो यतिसम्म कुद्यो भन्दा उडिहाल्छ नि, त्यही भएर म खासै कुलो छुँदिनँ नि।
हँ के अरे यो के भयो के भयो बाइक यार, क्लच प्लेटै होला कहिले काहीँ हो त्यस्तै हुन्छ। अस्ति पनि त्यस्तो भएको थियो काठमाडौँमा एक दुईचोटि, अनि एक दुईचोटि त्यसो भएको थियो। समिता कहाँ पुगिसक्यो होला माथि होइन? हो यहाँनिर तान्नु सक्दैन कि अलिकति डबल चाहिँ। ए अनि यहाँदेखि चाहिँ तान्छ फेरि माथि आऊ है। ल हामी चाहिँ तल्लो बाटो जाँदैछौँ, किनभने मासतिर धेरै ढुङ्गाहरूले उफार्छ कि, त्यस कारणले गर्दाखेरि यो तल्लो बाटो चाहिँ ठिक छ भन्ने खालको कुरा भयो, त्यही भएर तल्लो बाटो जाँदैछौँ हामी। सुम्देकै तल्लो बाटो हो यो पनि। हामी चाहिँ दामालुङ ठ्याक्कै स्कुल निस्क्यौँ है। अब चाहिँ हामी स्कुल निस्क्यौँ दामालुङको। फेरि केटा झोकिएला यहाँ पनि यार, यहाँ चाहिँ पर्खौँ है साइला, फेरि कता कता बाटो देख्दैन। सुम्दे गाउँ है, सुम्दे गाउँ दर्शकबिनहरू। यहाँबाट ठ्याक्कै पत्कुरो देख्छ, पारे चेलिम ढुङ्गाहरू देखिरहेको छ होइन। अहिले त ठिक छ, बर्खामा चाहिँ यहाँ चिप्लिन्छ होइन, हिउँदमा चाहिँ ठिकै छ है दर्शकबिनहरू बाटो। धुलो उडाउँदै सुम्देको बाटोमा धुलो उडाउँदै भने जस्तै हो। केटोले धुलो उडायो, धुलो उडायो। आमामामा यहाँनिर मात्रै मजाको छ रोड चाहिँ हाम्रो एरियामा। फिलिली धुलो धुलो उडाउँदै यी बाई रोडको बाटोमा धुलो उडाउँदै भइगयो नि। उफ, यो बारी कहिले जोत्ने हो? अब दिया बिरामी दिपा उता, यहाँ गाडीले टरक फेरि बिगारिदिन्छ कुन दिन। ल घर आइपुग्यौँ हामी। झार तल झार्छ यताबाट। सायाङ हेर न दाइ आयो भनेर उपर आऊ। सायाङ हेर नि त्यो पर आउँदै लुखुर लुखुर आउँदैछु। सायाङ सायाङ औ गर्दै आउँदैछ केटो। के गरेको? हँ खेलेको हो, खेलेको हो? है है केटो त
अब फाइनली गाइजहरू
आइपुग्यो बल्ल बल्ल भन न।
भेनाको घर भने मरे। सोल्टी ओ साङ सोल्टी
हजुर भन, हजुर भन न, हजुर भन न।
उता घुमेर उता
खेल्दै रहेछ मक्का मक्का पर केटो त।
उता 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 उता। ल ल
औ गर्दा आइपुगिसक्यो नि केटो त।
अठौनी झर्नु पर्दैछ।
त्यो झर्नु अरे झार्ने
खै आइज आइज
सानो दिनमा पर तरकारी बनाउँदैछ।
आइज। आमामामा सायाङ त यार बाबा। हँ खोइ चप्पलहरू, तेरो चप्पल तातो हुन्छ त्यो नछोए, तातो छ है, अथवा हुन्छ है।
सिगान भए
फेरिदिएको।
नुहाइदिनुपर्छ यसलाई त।
आमामामामा हालत खराब छ घरको। के हो यस्तो, के छ अरे यस्तो यो? आमामामामा यहाँ अनु ग चाची अनुम न भचारो चाहिँ हेर्नु।
अब खाएकी खाजा
खोइ सानो चाहिँ ए सुतेको छ अरे सानो चाहिँ, सानो चाहिँ सुतेछ। दिमा हप्ताला निमा
कहाँ भान भन्छ।
ए ल दर्शकबिनहरू, हामी चाहिँ घर आइसकेका छौँ होइन। आइसके तपाईँले थाहा पाइसक्नुभयो। र आएर पनि यहाँ धेरै कामहरू भइसक्यो। यहाँ घर सर सफाइ गर्ने के के समिताले भ्लग बनाउँदैछिन्। जुत्ता बाहिर गर्नु थालेछ फेरि समिताले अहिले। के हो जुत्ता खोइ, अर्को जुत्ता खोइ। यसलाई नुहाइदिएको हामी आएर। अनि आजको भिडियो चाहिँ यति नै हो होइन। यहाँ इन्ड गर्न गइरहेको छु किनभने यो भिडियो एकदम लामो पनि भइसक्यो। हामी अब उतादेखि हिँडेको, पाङदेखि हिँड्दाखेरिदेखिको भिडियो होइन। अब टन्नै दिक्तेल जाँदा यता आउँदा ओर्दा गरेर धेरै लामो भइसक्यो भिडियो। अनि त्यही भएर यही एडिट गर्दा गएको छु। अब भरे बेलुकासम्म गरौँ कि भन्ने थियो, तर भरे बेलुकासम्म झन् धेरै नै ढिलो हुन्छ। फेरि हिजो घर आइपुगेन, तलतिरै बसियो। अनि त्यही भएर है अब घरमा त्यो कोही पनि हुनुहुन्न अहिले। अब ठुलो दिमा र दिपा हुनुहुन्न। अब दिमालाई चाहिँ फेरि के भयो भने अब काठमाडौँ लानुपर्ने खालको कुरा भइरहेछ अरे। दिपा लागि मैले फोन गरेको थिएँ यहाँ आएर होइन। अब के कसो हुन्छ अब त्यही हो। दिमाको चाहिँ सुगर छ, सुगरले गर्दाखेरि त्यो घाउहरू चाहिँ निको हुँदैन रहेछ नि त। सुगर भएको मान्छेलाई सुगर 300 थियो भन्ने मैले भनेको थिएँ नि त हिजो नै। त्यस कारणले गर्दाखेरि त्यो सुगर घटाउने औषधि पनि अब सुईबाट दिनुपर्छ अरे, त्यो छैन अरे यहाँ। त्यो अब उतै जानुपर्छ अरे, बाहिरै जानुपर्छ अरे, जिल्ला अस्पतालमा पनि छैन अरे। त्यस कारणले गर्दाखेरि काठमाडौँ जानुहुन्छ होला दिपाहरू, हामी घरमा छौँ। अब हामी पनि फेरि छिट्टै जानुपर्ने, समिताकोले फलोअपमा जानुपर्ने छ। अब पहिला पनि त्यस्तै हेलचेक्राइ गरियो, अब टाइममा गइएन फलोअपमा, फेरि गइएन लास्टमा। अब समिताको चाहिँ अनि खै आइज पाठेघरमा घाउ देखायो होइन, तानेको तानेको छ मलाई तलबाट, पाठेघरमा घाउ देखायो। त्यस्तै समस्या टाइममै फलोअपमा चाहिँ जानुपर्ने रहेछ, त्यही भएर जानु पऱ्यो भनेको। फेरि दिमालाई पनि उता लाने अरे, अब कहिलेसम्म बस्नुहुन्छ, कति दिन बस्नुहुन्छ, सायद हामी जाने बेलासम्म फर्किसक्नुहुन्छ कि हुन्न होइन, नत्र हामी पनि जान्छौँ। यहाँ मान्छेलाई अराइराख्छौँ, सानो दिमालाई कुखुरा सुँगुर चाहिँ छोडिराख्छौँ, यिनीहरूलाई घरमा छोडिराख्छौँ नि। नि खै ठुलो मम्मी र बाबा खोइ, बाबा खोइ, सिँगाने सिँगान झरिगएछ, कति छिटो पुजिदिएको भर्खर। अब के हुन्छ यहाँदेखि उता भिडियोहरू हेर्दै गर्नु होला नि त। अब हामी मात्रै छौँ घरमा, अब हाम्रो भ्लगहरू आउँछ, हेर्दै गर्नु होला है त। आजलाई चाहिँ बाई बाई, नमस्कार, सी you, bye bye गर, बाई बाई, बाई बाई गर, बाई बाई गरेर हात हल्लाइदेऊ न, बाई बाई गरिदेऊ न, बाई गरिदेऊ न भनेको। यसलाई अघि भर्खर आएर नुहाइदिएको, त्यो नुहाएको भिडियोहरू चाहिँ सफा गरेको भिडियो चाहिँ समिता र युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। समिताले भ्लग बनाउँदैछिन्, आइपुग्ने बित्तिकै समिताले भ्लग बनाएको हो नि त। हामी पनि यताउता काचाकुचु के के गर्नु थाल्यो, बाइकहरू थन्काएको छैन, स्याडल ब्यागहरू निकालेको छैन। अब त्यस्तै हो है। दसैँ दसैँ चाहिँ यसपालि त हाम्रो त सामान पनि बिग्रिनु के गर्नु, फेरि पनि ड्रोन भाँचिगयो त्यो टेक्ने चाहिँ, हिजो बाइक लडेर थिचेको थियो, स्याडल ब्यागमा राख्ने मेरो गल्ती भएछ कि त्यो चाहिँ नि। त्यसलाई बनाउनु बन्नु त बन्छ कि बन्दैन सोध्नु पर्ने छ।